Hello, namaste. You are watching The Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. Today, in this video, I'll be talking about an idea of speaking longer and longer, yes, or writing a longer text, paragraphs. How? Let's see. You are watching The Best Preparation. This one. The world we live in is becoming worse and worse. Discuss the causes. हेर्नु है, the world we live in is becoming worse and worse. नराम्रो नराम्रो भइरहेको छ हामी बसिरहेको संसार, हामी बसिरहेको जुन विश्व छ त्यो नराम्रो नराम्रो भइरहेको छ। यो पोइन्टहरू यसलाई अब डिस्कस the causes, यसका कारणहरू डिस्कस गर्नुहोस् भनेको छ। अब the world we live in is becoming worse and worse, झन झन नराम्रो भइरहेछ। डिस्कस the causes, राम्रो पनि भइरहेको होला, तर यहाँ त्यस्तो छ कि यो कुरा तपाईले बोल्नुपर्ने भयो अथवा यो कुरा तपाईले लेख्नुपर्ने भयो। यति कुरा बुझ्नुहोस्। The world we live in is becoming worse and worse. Discuss the causes. कारणहरू डिस्कस गर्नुहोस् भन्यो। अब यो कसलाई बोल्न आउँछ अथवा कसलाई राम्ररी लेख्न आउँछ भन्दाखेरि अब अभ्यास गरेको हुन्छ। प्रत्येक पोइन्टमा अभ्यास गर्नुपर्ने हुन्छ। नलेज चाहियो, त्यसको बारेमा ज्ञान चाहियो पहिला त। खै के भन्नु हो र, खै के भन्नु र, खै के लेख्ने होला र यसको त भनेर त हुँदैन नि त। अब यसमा राम्रोसँगले लेख्न सक्ने अथवा राम्रोसँगले बोल्न सक्ने हुनलाई कस्तो ज्ञानको आवश्यक पर्दो रहेछ त्यो नै सबै आज हेर्ने दिन छ। र तपाईले यो हेर्ने मात्र होइन, नोटबुकमा टिपेर एउटा एसेको रूप पनि बनाइराख्नुहोस्। ओके, त्यति भयो भने तपाईले जहिले पनि यो इन्भाइरोमेन्टको बारेमा अथवा चाहिँ वर्ल्डको बारेमा काहीँ गएर बोल्नु पर्यो या लेख्नु पर्यो भने अरूको भन्दा राम्रो हुन्छ, कन्फर्म। नलेज भइसकेपछि सिद्धियो के। त्यस्तै गरेर इन्टरनेटको कुराहरू, मोडर्न टेक्नोलोजीको कुराहरू पनि एकपल्ट आज यो जसरी सिकिन्छ त्यसै गरी सिक्यो भने त्यसको बारेमा बोल्न या लेख्न तपाईँ पछि पर्नु नै हुन्न। यो खास हो। हेर्नुहोस् है, कसले यो कुरा राम्रोसँग भन्न सक्छ, डिस्कस the points भनेको छ, अथवा लेख्न सक्छ भने हेर्नुहोस् है, जोसँग यस्तो कुराहरू छ, तपाईले टकटक सम्झिनुहोस्, वाटर के भएको छ, एयर के भएको छ, अनि ग्लोबल वार्मिङको के कस्तो इफेक्टहरू परिरहेको छ, यिनै कुराहरूलाई समेटिदिनुहोस्।
ग्लोबल वार्मिङ भनेको त हामीलाई थाहा छ, संसार यो ब्रह्माण्डको चाहिँ तापमान बढ्दै गएको छ, क्रमशः क्रमशः बढिरहेको छ। अब यसले के के गरेको छ यहाँ हेर्नुहोस्। Global warming has damaged plants and wildlife. यो विश्व बाष्पीकरण जुन छ यसले चाहिँ प्लान्ट्स र वन्यजीव जन्तुहरूलाई ड्यामेज गरेको छ। ओके, एउटा पोइन्ट भयो। अर्को हेर्नुहोस्, ग्लोबल वार्मिङकै कारणले गर्दा वाटरफल चाहिँ रेनफल जुन छ नि, सरी वाटरफल भनेको छु, रेनफल चाहिँ डिक्रिज भइरहेको छ। रिड्युस्ड रेनफल भनेको वर्षा जुन तवरले घटेको छ नि अहिले आएर, अहिले यति बेला परेको छ भनेर हुन्न, जस्तो घटेको छ विश्वभरिको अनुमानमा चाहिँ रेनफल कम भइरहेको छ। Reduced rainfall is creating bigger and bigger deserts. कम वर्षा, वर्षा हुने क्रम कम भएर त्यसले ठुला ठुला ठुलाभन्दा ठुला मरुभूमिहरू बनाइरहेको छ, ठुल्ठुला मरुभूमिहरू क्रिएट गरिरहेको छ। हेर्नुहोस् है, ग्लोबल वार्मिङको सकियो। अब यहाँ हेर्नुहोस्, Factories are burning extremely dangerous chemicals. फ्याक्ट्रीहरूले एकदमै खतराजनक केमिकल्सहरू बर्निङ गरिरहेका छन्, बालिरहेका छन् फ्याक्ट्रीहरूले। अर्को हेर्नुहोस्, फ्याक्ट्रीकै कुरो। Smoke has endangered people's lives in many large cities. त्यही फ्याक्ट्रीबाट आएको धुवाँ छ नि, त्यसले गर्दा ठुला ठुला सिटीहरूमा मानिसहरूको जीवन खतरामा पारेको छ। केले? स्मोकले। स्मोकलाई स्मोक पनि भनिन्छ, SMOG पनि भनिन्छ। र smoke has endangered people's lives in many large cities. ठुला ठुला सहरहरूमा धुवाँले मानिसहरूको जीवनलाई खतरामा पारेको छ। हेर्दै जानुहोस् है, फ्याक्ट्रीको दुईटा कुरा आयो, ग्लोबल वार्मिङको दुईटा कुरा आयो। अब यहाँ हेर्नुहोस्, गाडीहरूको कुरा आयो। Traffic pollution is contaminating agricultural crops such as fruits and vegetables. Traffic पल्युसनले, गाडीहरूबाट निस्किने जुन पल्युसन छ त्यसले एग्रिकल्चरल क्रप्सहरूलाई कन्टामिनेट गर्ने काम गरेको छ। जस्तो फ्रुट्स भेजिटेबल्सहरूलाई कन्टामिनेटेड बनाएको छ, दूषित बनाउने काम गरेको छ। केले? ट्राफिक पोल्युसनले। अब फेरि यहाँ हेर्नुहोस् है, Agricultural sprays have caused mysterious new illness. Agricultural sprays भनेको हामी एग्रिकल्चरमा स्प्रे गर्छौँ हरेक खालको पोइजन्सहरूदेखि भिटामिन्सदेखि सबै खाले कुराहरू स्प्रे गर्छौँ। त्यो पुरै स्प्रेले के गरेको छ? Agricultural sprays have caused mysterious new illness. रहस्यमय नयाँ नयाँ रोगहरू त्यो स्प्रेले गर्दाखेरि ल्याएको छ। फेरि हेर्नुहोस्, Rivers full of dead fish are supplying our drinking water. Dead fish, मरेका माछाहरू अथवा फोहोर भनौँ न, खोलाहरूले चाहिँ हामीलाई पानी सप्लाई गरिरहेका छन्, ड्रिङ्किङ वाटर सप्लाई गरिरहेका छन्। अनि पानीको कुरा आयो, हेर्नुहोस् है। Additives such as chlorine have ruined the taste of our drinking water. पानीमा हामी हरेक चिजहरू राख्छौँ, सोडियम क्लोरिनहरू के के राख्छौँ, पिउसहरू, तिनीहरूले they have ruined, ruined भनेको नाश गरेका छन् कि the taste of our drinking water. Drinking वाटरको टेस्टलाई नै तिनीहरूले खतम गरेका छन् एडिटिभ्सहरूले। यसरी यिनै विविध कारणले गर्दाखेरि चाहिँ the world we live in is becoming worse and worse day by day. दिनदिनै हामी बसेको संसार चाहिँ वर्स एन्ड वर्स भइरहेको छ। अहिले यहाँनिर यसरी छुट्टा छुट्टै हेर्दाखेरिको भन्दा पनि अहिले त यहाँ मैले छुट्टा छुट्टै पोइन्टहरू देखाएको छु स्लाइड्समा, एकै ठाउँ देखाउन सम्भव नभएर हो। तर यो भन्दा तपाईँले जब नोटमा यी सबै पोइन्टहरू टिपेर हेर्नुहुन्छ नि, एकदमै राम्रो हुन्छ। र एटलिस्ट अङ्ग्रेजीमा के प्र्याक्टिस गर्नु खै प्र्याक्टिस गर्ने केही छैन भन्नुभन्दा आफै क्वेसन सोध्नुहोस्। तपाईँको नाम राम हो भने, Ram, the world we live in is becoming worse and worse, right? भन्नुहोस्। Yes भन्नुहोस्। Can you tell me some causes of it? यसका केही कारणहरू बताउन सक्नुहुन्छ भन्नुहोस् आफैलाई। अनि well, here are lots of causes. First of all, I would like to tell you about global warming. भन्नुहोस्, ग्लोबल वार्मिङको बारेमा भन्न चाहन्छु भनेर ग्लोबल वार्मिङको दुईटा पोइन्ट भनिदिइहाल्नुहोस्। यतापट्टि आएर फेरि नेक्स्ट हामीले हेरेको थियो नि, फ्याक्ट्रिजहरूले चाहिँ डेन्जरस केमिकल्सहरू बर्निङ गरिराखेको, स्मोकले चाहिँ लार्ज सिटिजहरूमा पिपलको लाइफ चाहिँ इन्डेन्जर्ड बनाइराखेको, त्यो कुराहरू गर्नुहोस्। अनि ट्राफिक पोल्युसनले गर्दाखेरि हाम्रो भेजिटेबल्स, फ्रुट्सहरू, क्रप्सहरू चाहिँ कन्टामिनेटेड भएको कुराहरू गर्नुहोस्। त्यहाँ पनि दुईटा पोइन्ट्सहरू छन्। अनि आएर फेरि rivers, lakes from where we get our drinking water are not clean. तिनीहरू पनि क्लिन छैनन् भन्ने कुराहरू गर्नुहोस्। अनि वाटरमा चाहिँ जस्तो धेरै एडिटिभ्सहरू, we add different chemicals to purify water. अब खासमा त तपाईँको त्यो टेस्ट त हुँदैन नि त, त्यहाँ पनि एक खालको रमाइलो त भएन तपाईँलाई, परबाट निस्केको पानी सँगसँगै देखिने पानी पिए जस्तो त हुँदैन नि त। यस्ता कुराहरू थपेर बोल्नुभयो भने या लेख्नुभयो भने अवश्य राम्रो हुन्छ। अब तपाईँले यसबाहेक ल्यान्ड पोल्युसन, साउन्ड पोल्युसनको कुरा यहाँ गरेको छैन। साउन्ड पोल्युसन पनि एउटा नराम्रो फ्याक्टर छँदैछ, त्यसले पनि वर्ल्डलाई वर्स एन्ड वर्स बनाइराखेको छ। लाइट पल्युसन छ, होर्डिङ बोर्डहरू आदि इत्यादिले गर्दा चाहिँ विभिन्न खालको लाइटहरूले गर्दा पनि मान्छेमा एउटा कज त बनेको छ। यो पनि एउटा संसारलाई वर्स बनाउने त एउटा कारण हो। यसरी बढाउँदै जानुहोस्। यो एउटा सिक्ने तरिकामा पर्छ है, तपाईँले एकपल्ट सारेर हेर्नुहोला। र सुरुदेखि सिक्नेहरूको लागि त अब च्याप्टर 1 टु 3 सिद्धियो। इङ्ग्लिस लर्निङ होम ELH भन्ने नयाँ च्यानलमा, त्यसमा 30वटा युनिट्सहरू कम्प्लिट भयो। अब 31 सुरु हुन्छ। Maybe tomorrow I'll upload a video, unit 31. Okay, thanks for watching it. See you next time. Bye bye.